एउटा गुण्डा हुन्छ साला, त्यो एउटा गुण्डाले हजारौं मान्छे थर्काएर बसेको हुन्छ। किनभने एउटाले भन्दैछ टर्र, अनि अर्कोले पनि भन्दैछ टर्र, फेरि अर्कोले भन्दैछ टर्र, अर्कोले पनि भन्दैछ टर्र। अनि एउटा जान्छ भ्यागुतो जान्छ, अनि उसको अगाडि त्यसो तेर्स्याउँछ होइन, अनि टर्र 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 प्रश्न गर्छ उसले। अनि अर्को खुङ्खार राजनीतिक विश्लेषक उसले पनि टर्र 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 टर्र। राजावादी त उद्योग उद्योग मात्रै भन्ने हुन्। अब अहिले यता हेऱ्यो हाम्रा चाहिँ छन् एकजना खुङ्खार राजनीतिक विश्लेषक भनाउँदा, उहाँ चाहिँ विद्या वारिधि पनि प्राप्त गरेको, विद्या वारिधि पनि उता बिहारतिर गएर यसो पैसा सैसो खुवाइ खुवाइ पारी पण्डाहरूलाई ल्याएको कि के हो, केही किताब पनि लेखेको छ, कुन चाहिँ बौलाले पढ्छ कुनै उहाँको किताबहरू हो कि बौला लेखेको किताब बौलाहरूले नै पढ्ने त होला नि, के चाहिँ राम्रो लेखेको होला र? राम्रो लेखेको भए त्यसको चाहिँ केही परिणाम त नेपाली जनताले हेर्न पाउँथ्यो होला, बकवासै लेखेको छ होला होइन। अनि उहाँ चाहिँ खुङ्खार, अनि मान्छेहरू जान्छन् के के नै पाए जस्तो गरेर, खुङ्खारै व्यक्ति हो जस्तो गरेर होइन कुरा सुन्नलाई। अनि ऊ चाहिँ टर्र टर्र के सोध्ने पनि टर्र टर्र, उत्तर दिने पनि टर्र टर्र। ती त्यस्ताहरूको चाहिँ राम्रोसँग दोहोलो काट्नुपर्छ कि, राम्रोसँग दोहोलो। जुन व्यक्ति राजनीतिक विश्लेषक भएर मानिएको छ नि त्यस्तालाई धुलो चढाउनुपर्छ कि तपाईँ हामी पनि केही कम छैनौँ, तपाईँ हामी के कुरामा कम छौँ हौ भएछन्। यो त्यसैको नतिजा हो क्या, त्यसैको नतिजा हो। यिनीहरू टर्र टर्र गर्छन् कि माथि यसो गोलो अलिकति गोलो देख्छन् आकाशमा, अनि तल्लोको भ्याउतिर टर्र टर्र। यिनीहरूलाई केही पनि थाहा छैन। यिनीहरूलाई हामीले पढ्नुपर्छ कि अब यिनीहरूको किताब हामीले पढ्ने होइन कि यिनीहरूले हामीसँग पढ्नुपर्छ अब होइन। त्यसलाई चाहिँ बिउताउनुको लागि सकेसम्म गर्दै हुन्छ, थुप्रै कामहरू उहाँले गर्दै हुन्छ। सरकारलाई गुहारेको आन्दोलनमा बसेको पनि तपाईँलाई थाहा छैन। राजसभाका नेता रवि लामिछाने पनि त्यहाँ गएर फोटो खिचेको तपाईँले देख्नुभएकै होला पक्कै पनि। अनि सरकारले यसो गरिदिने उसो गरिदिने भनेर ल्याएर जुस खुवाएर चाहिँ आन्दोलन तोडेको पनि तपाईँलाई थाहा नै छ। भरे सरकारले केही पनि गरेन। अनि एउटा गर्न चाहने व्यक्तिले के गर्छ बिचरा? मैले उहाँको अन्तर्वार्ता सुनेको छु, एक ठाउँमा सुनेको छु, कहाँ कता त्यो पोखरा कतापट्टि हो। अब राजावादीहरू त उद्योग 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 भन्ने मात्रै हुन्, यतिवटा थियो उतिवटा थियो यतिवटा थियो उतिवटा थियो भन्ने उनीहरू चाहिँ सङ्ख्या मात्रै उनीहरूले गन्ती गराउने हुन् होइन। दिने त नाम पनि दिन्छन्, यो थियो ऊ थियो नाम पनि दिन्छन्। तर जुन गयो गयो, के कारणले गयो, कुन कुन कारणले गयो हामीलाई थाहा छैन। कसैले के कहानी भन्छ, कसैले के कहानी भन्छ। जुन कहानी पढे पनि ठिक लाग्छ, बेठिक कुनै पनि कहानी लाग्दैन, कुन कहानी पत्याउने के। साथीहरू नमस्कार है, नमस्कार, के हाल छ तपाईँहरूको? साथीहरू तपाईँले अब हालसालै एउटा भिडियो तपाईँले हेर्नुभयो कि हेर्नु भएन? हुन त मैले अस्तिको हिजै हो क्या हौ, हिजै हो क्या मैले चाहिँ अब के अस्तिको दिन हो, मैले फेसबुकमा पोस्ट पनि हाल्न त हालिसकेको छु एउटा सांकेतिक रूपमा होइन। त्यहाँ के छ भने दुईजना भ्यागुता छन् के, दुईजना भ्यागुता छन् इनारमा, अनि उनीहरूले चाहिँ कुरा गरिरहेका छन्। एउटाले भन्दैछ टर्र, अनि अर्कोले पनि भन्दैछ टर्र, फेरि अर्कोले भन्दैछ टर्र, अर्कोले पनि भन्दैछ टर्र। त्यो दुईजना टर्र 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 बाहेक केही पनि गरिरहेका छैनन्। महावीर पुनको बारेमा कुरा गरिरहेका, यसो माथि हेर्छन् टर्र गर्छन्, अनि फेरि अर्कोले यसो माथि हेर्छ टर्र गर्छ। दुईटा भ्यागुता। महावीर पुन यतिखेर किताब बेच्दै, जहाँ चाहिँ किताब पुरा नेपालभरि नै किताब बेच्दै उहाँ हिँड्दै हुनुहुन्छ त्यो कृषि औजार कारखानाको लागि। अब राजावादीहरू त उद्योग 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 भन्ने मात्रै हुन्, यतिवटा थियो उतिवटा थियो यतिवटा थियो उतिवटा थियो भन्ने उनीहरू चाहिँ सङ्ख्या मात्रै उनीहरूले गन्ती गराउने हुन् होइन। दिने त नाम पनि दिन्छन्, यो थियो ऊ थियो नाम पनि दिन्छन्। तर जुन गयो गयो, के कारणले गयो, कुन कुन कारणले गयो हामीलाई थाहा छैन। कसैले के कहानी भन्छ, कसैले के कहानी भन्छ। जुन कहानी पढे पनि ठिक लाग्छ, बेठिक कुनै पनि कहानी लाग्दैन, कुन कहानी पत्याउने के। अब यहाँ अहिले हर्कजीले बेसार फ्याक्ट्री खोल्नुभयो, बेसार उत्पादन आइसक्यो, व्यापक प्रचार प्रसार भइरहेको छ, मान्छेले मजाले किनिरहेछन्, त्यो माग थामिन नसक्नु भएको छ। अनि यता महावीर पुन्जी बिचरा आफ्नै आफ्नै जीवन कथा लेखेर, किताब लेखेर आफू स्वयं किताब बेच्दै बेच्दै हिँड्ने हुन्छ। त्यो कृषि औजार कारखानालाई त्यसको चाहिँ पुनरुत्थान गर्नुलाई होइन, त्यसलाई चाहिँ बिउताउनुको लागि सकेसम्म गर्दै हुन्छ। थुप्रै कामहरू उहाँले गर्दै हुन्छ। सरकारलाई गुहारेको, आन्दोलनमा बसेको पनि तपाईँलाई थाहा छैन। राजसभाका नेता रवि लामिछाने पनि त्यहाँ गएर फोटो खिचेको तपाईँले देख्नुभएकै होला पक्कै पनि। अनि सरकारले यसो गरिदिने उसो गरिदिने भनेर ल्याएर जुस खुवाएर चाहिँ आन्दोलन तोडेको पनि तपाईँलाई थाहा नै छ। भरे सरकारले केही पनि गरेन। अनि एउटा गर्न चाहने व्यक्तिले के गर्छ बिचरा? मैले उहाँको अन्तर्वार्ता सुनेको छु, एक ठाउँमा सुनेको छु, कहाँ कता त्यो पोखरा कतापट्टि हो उहाँको जग्गा, त्यो जग्गा बेच्न खोज्दाखेरि अब त्यो किन्ने मान्छे कोही छैन त्यहाँ, त्यो किनेर के गर्ने? र जुन दाम पाइन्छ त्यो दाम चाहिँ असाध्यै नै मतलब कम। त्यस्तो किसिमको मैले कहानी त्यहाँ सुनेको छु, उहाँले भन्नुभएको छ। उहाँलाई पैसा चाहिएको छ थुप्रै, त्यसले केही पनि नहुने के गर्ने भन्दाखेरि अब यो उहाँले किताब बेचेर त्यो गर्ने प्रयास गर्दै हुनुहुन्छ। एउटा कृषि औजार कारखानालाई उहाँले बिउताउने, राम्रो चलाउने बिउताउने प्रयास उहाँले भरमग्दुर प्रयास गर्दै हुनुहुन्छ, एकदम राम्रो प्रयास गर्दै हुनुहुन्छ, इमान्दार प्रयास गर्दै हुनुहुन्छ। राजावादी त उद्योग उद्योग मात्रै भन्ने हुन्। अब अहिले यता हेऱ्यो हाम्रा चाहिँ छन् एकजना खुङ्खार राजनीतिक विश्लेषक भनाउँदा उहाँ चाहिँ विद्या वारिधि पनि प्राप्त गरेको, विद्या वारिधि पनि उता बिहारतिर गएर यसो पैसा सैसो खुवाइ खुवाइ पारी पण्डाहरूलाई ल्याएको कि के हो, केही किताब पनि लेखेको छ, कुन चाहिँ बौलाले पढ्छ कुनै उहाँको किताबहरू हो कि बौला लेखेको किताब बौलाहरूले नै पढ्ने त होला नि, के चाहिँ राम्रो लेखेको होला र? राम्रो लेखेको भए त्यसको चाहिँ केही परिणाम त नेपाली जनताले हेर्न पाउँथ्यो होला, बकवासै लेखेको छ होला होइन। अनि उहाँ चाहिँ खुङ्खार, अनि मान्छेहरू जान्छन् के के नै पाए जस्तो गरेर, खुङ्खारै व्यक्ति हो जस्तो गरेर होइन कुरा सुन्नलाई। अनि ऊ चाहिँ टर्र टर्र के सोध्ने पनि टर्र टर्र, उत्तर दिने पनि टर्र टर्र। उनीहरूको प्रश्न उत्तर भनेको, उनीहरूको अन्तर्वार्ता भनेको महावीर पुनको बारेमा टर्र टर्र। के बुझ्नु होइन, के थाहा त्यो बसेको छ इनारमा कुवामा, माथि हेरेको छ, माथिको जगत त अब केही न केही बकवास हो। यसो हेर्छ नि गोलाकार इनार प्राय गोलै हुन्छ, यसो हेरो एउटा सानो ठुलो गोलाकार देखिन्छ, त्यही हो, त्यहाँभन्दा बेसी केही पनि छैन भनेका छन्। टर्र टर्र क्या उनीहरूको। अनि ती त्यस्ताहरूको चाहिँ राम्रोसँग दोहोलो काट्नुपर्छ कि, राम्रोसँग दोहोलो। जुन व्यक्ति राजनीतिक विश्लेषक भएर मानिएको छ नि त्यस्तालाई धुलो चढाउनुपर्छ कि तपाईँ हामी पनि केही कम छैनौँ। तपाईँ हामी के कुरामा कम छौँ हौ? केही पनि कम छैनौँ। हामीले पनि पढेको छौँ, हामीले पनि जानेको छ, जानेको छैन पढेको छैन गुगल सर्च गर्न सकिन्छ हिजो आज। गुगल सर्च, ChatGPT, YouTube अनेक छ हिजो आज, अनेक छ। प्रत्येक हातमा मोबाइल फोन छ। हातमा मोबाइल फोन हुनुको मतलब त्यो नै हो समाचार संस्था। श्रव्य पनि त्यसमा अटाउँछ, दृश्य पनि त्यसमा अटाउँछ। जुनसुकै बेला 24 घण्टा, अङ्ग्रेजीहरूले 24/7/365 भन्छ नि, त्यस्तै 24 घण्टा 7 दिन 365 दिन हातमा मोबाइल फोन छ र इन्टरनेट छ भने हामी सबै एउटा समाचार संस्था र हामी सबै मूलधारको पत्रकार है, मूलधारकै हो, मूलधारकै हो, बुझ्नु भएन, मूलधारकै हो। त्यो जो पनि छ नि यी विश्लेषण गर्नेहरू, एलन मस्कलाई फोन गर्नु भन्नु। एलन मस्कले के भन्छ? जसले चाहिँ त्यो एक्स चलाएर बसेको छ अहिले, एलन मस्क ट्विटर किनेर त्यसको नामलाई फेरेर एक्स, उसले भन्छ प्रत्येक व्यक्ति पत्रकार हो अहिलेको बेलामा, स्वयं उसले भन्छ, उसले त्यो चलाएर बसेको छ। अनि यिनीहरू चाहिँ विद्या वारिधि अगाडि डाक्टर लेख्यो भयो, डाक्टर लेख्दैमा हुन्छ र? होइन, डाक्टर लेख्दैमा हुँदैन।
असली डाक्टर महावीर पुन हो, त्यसलाई नै भन्छन् डाक्टर कि महावीर पुन हो। अनि एउटा जान्छ भ्यागुतो जान्छ, अनि उसको अगाडि त्यसो तेर्स्याउँछ होइन, अनि टर्र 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 प्रश्न गर्छ उसले, अनि अर्को खुङ्खार राजनीतिक विश्लेषण उसले पनि टर्र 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 टर्र
हे प्रभु, हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
टर्र टर्र गर्छ कि जानेको केही पनि छैन, केही पनि छैन। बाहिरको दुनियाँमा के छ भन्ने कुरो तिनीहरूलाई केही पनि थाहा छैन। र मैले अस्ति त्यो देख्ने बित्तिकै मैले त्यहाँ एउटा सानो मैले फेसबुक पोस्टमा मैले हालेको थिएँ, भर्खरै मैले हर्कजीको पनि देखेँ। अनि म त स्वघोषित सेना, मैले त बारम्बार भनिआएको छु हगि, हर्कजीले आह्वान गरिसकेपछि त्यो आह्वानमा म तुरुन्तै त्यसमा सक्रिय भइहाल्छु। मसँग समय छ, भ्याएँ गरे भयो भने सक्रिय भइहाल्छु। अहिले भर्खरै मैले देखेँ, म सक्रिय भइहालेँ अनि यो भिडियो मैले बनाइहालेको। तपाईँहरू पनि आउनु पर्यो, बोल्नु पर्यो कि हर्कजीले बारम्बार भन्नुहुन्छ, अस्ति भर्खर पनि त्यहाँ भन्ने हुन्थ्यो, हामीहरू बोल्दैनौँ क्या। हर्कजीले भन्नुहुन्छ नि, एउटा गुन्डा हुन्छ साला, त्यो एउटा गुन्डाले हजारौँ मान्छे थर्काएर बसेको हुन्छ, किनभने मानिसहरू बोल्दैनन्, आफ्नो आवाज उठाउँदैनन् के। हामीले यस्ता कुराहरू विभिन्न फिल्महरूमा, विभिन्न चलचित्रहरूमा, विशेष गरी मैले त हिन्दी नै हेरेको, यस्ता दृश्यहरू थुप्रै हेरेका छौँ। यहाँ जिउँदो जाग्दो व्यक्तिले बाकैदा भन्दैछ, जिउँदो जाग्दो व्यक्ति हर्कजी, जसले चाहिँ 38 महिनाभन्दा बेसी त्यो श्रमदानको अभियान चलाइसक्नुभयो, मान्छे यत्तिकै अहिले पनि आएका आएछन्, श्रमदान दिएका दिएछन्, त्यो व्यक्तिले प्रश्न भन्दैछ, एउटा गुण्डाले थर्काइरहेको छ हजारौँलाई र हजारौँ चाहिँ चुप लागेर बसेछन्। यो त्यसैको नतिजा हो क्या, त्यसैको नतिजा हो। यिनीहरू टर्र टर्र गर्छन् कि माथि यसो गोलो अलिकति गोलो देख्छन् आकाशमा, अनि तल्लोको भ्याउतो टर्र टर्र। यिनीहरूलाई केही पनि थाहा छैन। यिनीहरूलाई हामीले पढ्नुपर्छ कि अब यिनीहरूको किताब हामीले पढ्ने होइन कि यिनीहरूले हामीसँग पढ्नुपर्छ, अब हामीसँग पढ्नुपर्छ। यिनीहरूको पढाइ पुरा भएको छैन। कृपया आउनुहोस्, बोल्नुहोस्, बोल्नुपर्छ। महावीर पुनको समर्थनमा आउनुहोस्, बोल्नुहोस्। हवस् ल, नमस्कार।